अहिले चाहिँ हामी रातिको 10 बजे चाहिँ आइपुग्यौँ झापाबाट। बाटो त्यस्तै छ, अब सिन्धुलीको बाटो एकदमै खराब छ नि त बाटो, यता भकुन्डो के अरे भकुन्डो बेसी आइपुग्नुसम्म त।
ल ल है, खाना खानुभयो?
अनि बिस्तारै आउँदै आउँदै र करिब 10 बजी भएछ अहिले बहिनीलाई लिएर आइपुग्दाखेरि। हाम्रो गाडीको हालत पनि यस्तै छ, पुरै टिलिक्कै टल्काएर लिएर आएको, धुलो पिठो यस्तै छ।
टिलिक्क टल्काएर लिएर आएको यस्तो हो होइन। पाउडरै पाउडर, लाली पाउडर घसेर
अब रश्मि बहिनीले राम्रोसँग पढ्ने, ऊ तपाईँको कुकुरहरू आएछ, उहाँ चाहिँ को नि हामीलाई चिनाउनु भएन त?
कुकुरहरू।
उहाँ मेरो मामा मलाई पढाउने लेखाउने काम गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ स्टडीमा।
ए नमस्ते मामा।
मामा हो नि होइन? ल खै म्याम आइपुग्नु भयो,
नमस्कार है म्याम, नमस्कार।
सम्झना बस्ने आइपुग्यौँ आइपुग्यौँ।
हामी त आइपुग्यौँ त फेरि।
ल
अलिकति आउनु, गाडी आयो।
कस्तै कस्ती भएर आई, कतै नाक र मुख त चेन्ज भएर आइन, राम्रोसँग हेर्नु है।
के चेन्ज भएको छैन, के चेन्ज भयो? खुसी भएर आयो भने उसको जन्म दर्ता पाएँ होइन।
जन्मदर्ता पाएँ, मजाले पाएँ।
त्यही
जन्मदर्ता देखाउ न।
मैले देखिसकेँ अस्ति
हो
ए होस् होस्, नदेखाउन।
भिडियोमा, हजुर देखिसकेँ।
भिडियोमा देख्नुभयो? ल ठिक छ, ओके।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूको कारणले उसले जन्म दर्ता पाई, पढ्न पाई होइन।
हजुर अब त ढुक्क भयो नि त, होइन त?
ओहो
तपाईँहरूलाई त्यति धेरै दुःख भयो है उहाँदेखिको जाने आउने।
होइन अब दुःख त अलिअलि त अब हुन्छ, के गर्नु। दुःख भन्दा नि नानीको भविष्य हो नि त।
उसले पनि धेरै मान्छेहरू फेला पारी, भिनाजु पनि फेला पारी
हामीले भेनाजु पनि फेला पारी हो।
हामी भिडियो हेरिरहेको,
जस तपाईँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै राम्रो काम गर्नु।
ओहो,
होइन हामीले थोरै यति दुःख गर्दा भोलि यो नानीको भविष्य सुनिश्चित हुन्छ भने त अनि किन नगर्ने भन्ने हाम्रो टिमको सल्लाह क्या। अनि त्यही भएर पनि हो नि त। अब भोलि गएर उसले त अब भोलि अझै ठुलो पढ्दै लेख्दै गयो भने त होइन भविष्यमा कसले के देखेको थियो।
अब पढ्न चाहिँ ध्यान दिनु पर्यो।
तर
अलि चञ्चल उमेर छ होइन, मैले त धेरै गाली गर्नुपर्छ, सजिलो छैन नि बच्चालाई पढाउन
सजिलो त छैन, सजिलो त छैन।
होइन, गाह्रो छ क्या।
ल हजुर हजुर, ल ऊ लिएर जानु न अब सामान,
ल
कसरी लान्छ सामान धेरै बोकेर ल्यायो क्या।
कि सामान धेरै बोकेर ल्याएको छ, पूर्वबाट सबै काचाकुचुक बोकेर ल्याएको छ होइन।
अनि तपाईँहरू अब उतै रिसोर्ट जानुभएको हुन्थ्यो नि, मैले उतै खाना बनाउन भनेर सोधेँ नि, फोन पनि उठाउनु भएन कि के हो?
होइन खाना भन्दा नि हामी त फर्किनु पऱ्यो भनेर नि, हाम्रो रुम छ नि।
त्यहाँ जानु न बस्नु, मैले भनिदिएको छु, किन नहुनु। अनि तपाईँहरू यति बेला राति किन फर्किनु अब?
होइन हामी बस्ने नजिकै हो नि त,
ए कहाँ बस्नुहुन्छ?
यहाँ पर सिनामङ्गल।
सिनामा
ए कोही आफन्त हुनुहुन्छ?
होइन हाम्रो रुमै छ।
रुमै छ।
हामी मान्छे चाहिँ कहिलेकाहीँ काठमाडौँ आएर बस्छौँ, त्यो रुम सधैँ खाली हुन्छ।
ए ए ए त्यसो भए त ठिकै छ, म त नभएदेखि त होइन त्यत्रो टाढाबाट आउनुभएको, अघि नै खाना बनाउन लगाइन्छु भनेर।
हजुर ए होइन होइन, त्यही भएर हामीले नभनेको खाना चाहिँ।
ए ए
हजुर हुन्छ, धन्यवाद छ हजुरलाई होइन।
तपाईँहरूलाई पनि धन्यवाद।
ओके
स्कुलको सरहरूले पनि भेट्न खोज्नु भएको थियो, भोलि भेट्नुहोस् होला नि।
भोलि बिहान आउँछौँ हामी सरहरूसँग।
भन्दै हुनुहुन्थ्यो सर म्यामहरूले भेट्न खोज्नु भएको छ।
हजुर बिहान आउँछौँ अनि भेट्छौँ, हुन्छ। ल अब राति पनि समय भयो, सुत्नु।
हुन्छ,
अरू साथीहरू सबै घुर्दै सुत्छ गाडीमा, उता सुत्दै सुत्दैन, रमित हेरे हेरे गर्छ हेर्नु।
उसलाई रमाइलो लाग्यो होला नि त,
धेरै पछि हिँड्न पाएर पनि होला,
हो हो हो
धेरै भइसक्यो हिँडेको पनि छैन नि यहाँ आएदेखिको है।
त्यही त है। तर संस्कार चाहिँ अति राम्रो सिकाउनु भएछ क्या।
किन हामीले
मेरै घरमा बस्यो नि त, अनि मेरै श्रीमतीले पनि भन्थे साँच्चै राम्रो।
ए मैले त एकदम कराउनुपर्छ, कति गाली गर्नुपर्छ पर्छ, अलि हुन्छ नि अब अलिकति गाह्रै हुँदो रहेछ, अर्को संस्कारबाट आएको हो नि त ऊ, अनि हाम्रोमा ढाल्न त धेरै नै टाइम लाग्छ।
हो हो हो
अहिले पनि उसलाई त मन दुखिरहन्छ, बेला बेला रुन्छु पनि मैले गाली गर्दा। तर मलाई चाहिँ अब त्यो हुन्छ नि सोअप गर्न मन लाग्दैन होइन, अब जस्तो आफ्नो बच्चा त्यसै गरी राख्ने हो।
हजुर हजुर हो हो हो
उसलाई सबैले राम्रो भनिरहेछ नि त, कस्तो डिसिप्लिनमा बसेको रहेछ भनेर होइन, उसैलाई राम्रो हो हामीलाई भन्दा पनि।
हो हो एकदम एकदमै हो। ल ल बहिनी अब बस्नु, भोलि बिहान हामी स्कुलमा आउँछौँ, एकछिन भेट्छौँ है।
ए हस्।
अनि राम्रोसँग भोलि त, भोलि के बार हो?
भोलि फ्राइडे हो।
फ्राइडे हो, स्कुल त लाग्छ नि होइन? ल हुन्छ, भोलि स्कुलमै भेटौँला। हस् सम्झना म्याम, हामी लाग्छौँ है।
हस् हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है,
ल हस्
हस्,
थाक्नुभयो बिचरा, अब रेस्ट गर्नु। मैले त उतै बस्न भनिरहेको थिएँ, अब कोठा छ भन्नुहुन्छ।
हुन्छ हुन्छ। होइन होइन हाम्रो कोठा छ,
हुन्छ हुन्छ, हस् हस्, आराम गर्नुहोस् है।
हुन्छ। ल ल हामी टोली गयौँ।
हस् हस्,
ल ल ल हस् हस्।
ल ल, हस् हस्, ल
काठमाडौँ आउँदा आउनु होला है।
ल बहिनी राम्रोसँग पढ्ने है, बिहान भेटौँ न।
हस् हस् हस्।
रश्मि कति दिनपछि आएछ यहाँ
हुन्छ हुन्छ।
ए खास भन्नुपर्दा यहाँ हाम्रो विक्रम सर हुनुहुन्छ नि, उहाँ
फर्केको
हजुर, उहाँ त ज्वाइँ हुनुहुँदो रहेछ होइन,
विक्रम सरको चाहिँ ज्वाइँ हुनुहुँदो रहेछ, ज्वाइँ ससुरा रहेछ क्या।
अँ
ज्वाइँ ससुरी
12 दिन भयो सर,
12 दिन। ल 12 दिनको अन्तरालमा
कोक साटासाट गरेर भिडियो हेरेको थियौँ हामीले, तपाईँहरूलाई
अनि हजुर हजुर, अनि उहाँ त साली,
बसेको छ।
हेरिरहेछौँ हामी जानु।
ठ्याक्कै साली पर्नु हुँदो रहेछ।
अँ
अन्तिममा खोज्दै खोज्दै जाँदा त मान्छे त यहीँ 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 हुँदो रहेछ है। यस्तै हो क्या, चिनजान नगरेपछि।
पहिला त बुवा रिसाउनु भए पनि पछि त उ गर्नुभयो।
उसले त यसलाई त हेरेन, तपाईँको भिडियो चाहिँ लगभग मैले लगभग सबै हेरेँ, सबै हेरेँ।
अँ सबै हेर्नुभयो? हजुर हजुर।
बुवाले पहिला त अलि त्यस्तै गरे पनि पछि त लाइनमा आउनुभयो नि त।
लाइनमा आउनु पछि।
अब उसको छोरी गएको छ त अनि होइन, यस्तो भएछ क्या, उहाँलाई मिसअन्डरस्ट्यान्डिङ के भएछ भने यताको श्रीमतीले अब पहिला पनि त्यत्रो धाँधली गरेको, अनि फेरि पो गेम खेल्दैछ कि त्यस्तो टाइपको भएछ क्या।
हो,
अनि जब हजुर अँ
त्यही त उसको दिदीहरूले पनि फोन गरेर ओहो हामीलाई कराउँदै हुनुहुन्थ्यो भिडियो नबनाइदिनुहोस् भनेर।
हो हो हो
भिडियो बनाएर त भेटाएको हो होइन सबै कुरा।
अनि मैले भने अब तपाईँको बुवालाई चाहिँ मैले 1
होइन, उसको बुवा पहिलोचोटि भेटेको त भिडियो डाएको छ नि त,
हो
इयरदेखि नै फलो गरिरह, फोन
पहिलो भिडियो त डाएको त सुरुबाट, भिडियो कालोदेखि
हो
गरिरह होइन,
क्या
अँ
एकदम।
रिक्वेस्ट गरिरह, उहाँले जमदादा बनाइदिनु भयो भने त आज यो सिचुएसन आउँदैन थियो,
सुरुमा।
अँ
उहाँकै कारणले हो। अनि अब
कहाँ हामी सुरुमा जाँदा नि कहाँ शङ्का अझै कता कता, अनि यस्तो हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि अब उहाँको श्रीमतीले पनि त पहिला अब त्यस्तै त्यस्तै गर्नुभएछ, अनि फेरि अहिले पनि अब मिडियाहरू बोलाएर गेम खेलिरहेछ कि भन्ने भएछ क्या बाबैलाई, अनि पछि क्लियर भयो।
श्रीमती पनि बाबाको धेरै रहेछन् फेरि।
ल ठिकै छ, अब यस्तै हुन्छ। ल नानी अब राम्रोसँग पढ्ने है।
ठिकै हो छ हो।
ल हामी लाग्छौँ, अलि रात पनि पऱ्यो।
हस् हस् हस्।
ल बाई बाई।
ल हुन्छ,
ल सर, धन्यवाद तपाईँहरूलाई फेरि पनि है त।
ल बाई बाई। ल ल बाई। के
ल हामी बसौँ है गाडीमा।
ल।
सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै दुःखदको खबर छ, जहाँ चाहिँ यी नानी 8 कक्षामा पढ्दै थिइन्। अब पढ्दिनँ भनिसकेपछि उहाँको म्यामले, उहाँलाई पढाउने मिसले चाहिँ मलाई बारम्बार कन्ट्याक्ट गर्नुभएको थियो। आखिर यो नानी कसको हो, कहाँबाट आयो, यतिका वर्ष पढ्नुभयो, अब 8 कक्षाको इक्जाम दिँदाखेरि त डकुमेन्ट चाहिन्छ, अनि अब यो नानीसँग डकुमेन्ट पनि छैन, आखिर कसकी छोरी हुन् त र आजसम्म कहाँ बसेकी थिइन्, उहाँको आमा कहाँ छ, बुवा कहाँ छ, बुवाको ठाउँ ठेगाना कुन ठाउँ हो, केही पनि उहाँलाई त्यति थाहा रहेन रहेछ। जति थाहा छ त्यो हामीले अफ क्यामेरामा सोध्यौँ, त्यही कुरा तपाईँहरूमाझ राख्न गइरहेको छौँ। र यदि उहाँले दिएको जानकारी अनुसार तपाईँको गाउँ ठाउँको छोरी हो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, किनभने यी नानीले पढ्न पाउनुपर्छ, हाम्रो मान्यता यो हो। र हामी आज यो काठमाडौँको जोरपाटीमा आइपुग्दाखेरि हाम्रो पुण्य गौतम सर पनि भेट भयो उहाँको गाउँठाउँमा। र म सबैभन्दा सुरुमा नानीसँगै थोरै कुरा गर्छु ल सर।
हुन्छ हुन्छ, हस्।
नमस्कार नानी, के नाम हो तपाईँको?
नमस्ते, मेरो नाम रश्मि राई हो।
रश्मि राई।
हजुर,
राई नै हो भनेर चाहिँ कसले भन्यो?
राई नै हो भनेर चाहिँ मेरो नामै पहिला रश्मि राख्नु भएको थियो, अनि मेरो थर पनि राई नै भनेर पहिला मम्मीले पनि भन्नुहुन्थ्यो, त्यसैले।
ओके, मम्मीको नाम चाहिँ के हो?
मम्मीको नाम चाहिँ अमृता,
अमृता के थरी?
अमृता मगर भन्नुहुन्थ्यो। उहाँको थर चाहिँ मगर हो।
फिक्स मगरे हो?
फेरि त्यो थाहा छैन, तर मगर चाहिँ भन्नुहुन्थ्यो।
मम्मीको नाम डकुमेन्टमा अमृता नै हो?
थाहा भएन, उहाँले नाम चेन्ज गरिरहनुहुन्छ, त्यो पनि थाहा भएन।
किन त्यो चाहिँ? के के नाम चेन्ज गर्नुभएको थियो?
जस्तो अब कहिले अमृता भन्नुहुन्छ अनि कहिले अनु भन्नुहुन्छ, कहिले अर्कै अर्कै नामहरू भन्नुहुन्छ।
ओके, अनि मम्मीले त भन्नुभयो होला नि त बुवाको नाम, बुवाको ठेगाना, कुन ठाउँ, कहाँ जन्मिनु भएको?
त्यस्तो केही त भन्नु भएन, तर बुवाको नाम चाहिँ भन्नुभएको थियो गोपाल राई भनेर।
गोपाल राई।
हजुर,
कुन ठाउँमा अरे उहाँको?
उहाँ चाहिँ झापा भनेर चाहिँ झापाको कुन ठाउँ त्यो चाहिँ भन्नु भएन। त्यस्तै
अनि उहाँको पहाड चाहिँ कुन ठाउँ रे?
थिएँ। पाहाड त पाहाड हो, तर कहाँ हो त्यो थाहा नै भएन, किनकि म बच्चैदेखि ममसँग बसेँ, अहिले त त्यो यादै भएन।
अनि मम्मी र बुवा चाहिँ के कारणले छुट्नु भएछ?
त्यस्तै अब आफ्नो मम्मी बाबा ठेकदारवाला काम गर्नुहुन्थ्यो, हामी चाहिँ ठाउँ सरिरहने, कहिले पाहाड कहिले कता कता सरिरहनु पर्थ्यो।
अँ अँ अँ
अनि मम्मीको पनि अरूसँग त्यस्तै त्यस्तै थियो, अनि त्यसैले छुट्नुभयो। मम्मी चाहिँ बाबाले नभनिकन काठमाडौँ आउनु भएको थियो।
अँ
म चाहिँ मम्मीसँग मामा घर जान्छु भनेर मम्मी मामा घर जाने भन्नुभयो, अनि मलाई मामा घर आउन एकदम मन लागिरहेको थियो, त्यसैले म मामा घर आउँछु भनेर मम्मीसँग आएँ, तर थाहा थिएन काठमाडौँमा आउने रहेछ भनेर।
अँ मामा घर चाहिँ कुन ठाउँ रे?
मामा घर चाहिँ उता तराईतिर भन्नुहुँदै थियो।
तराईतिरै जानुभएको छ मामा गाउँ?
कहिले नगएको भएर मम्मीसँग आएको थिएँ कि, बाबाले चाहिँ जान दिइरहनु भएको थियो नि, तर म आएको थिएँ जबरजस्ती गरेर।
अनि मामा घर मामाहरू कोही थाहा छ तपाईँलाई?
अहिलेसम्म कहिले पनि भेटाएको छैन, त्यसैले म मामा घर जान्छु भनेर मम्मीसँग आएको।
आएको, तर मामा घर जानु भएन।
म मामा घर गइनँ।
अनि मामाहरू को हो, मामालीको बोजू बाजे को हो, केही थाहा भएन?
सायद म मम्मीसँग केही दिन बस्दाखेरि चाहिँ फोनमा कुरा भएको थियो, तर मैले फेस चाहिँ देख्न पाइनँ, कुरा चाहिँ भएको थियो। अनि मलाई आउनु यता गाउँमा भन्नुभएको थियो, त्यति मात्र कुरा भयो। त्यसपछि मैले भेट पनि भएन, कुरा पनि भएन।
कुरा पनि भएन। के अरे त्यसपछि यता मम्मीसँग आउनुभयो नि, अनि तपाईँ चाहिँ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
सायद 10 वर्ष 9 वर्षको जति थिएँ।
हुनुहुन्थ्यो है।
हुनु
भनेपछि तपाईँलाई बाबाको अनुहार प्रष्ट थाहा छ?
त्यस्तो विधि पनि होइन, ठिकै ठिकै।
ठिकै ठिकै थाहा छ है। बाबाको फोटोहरू छ?
हजुर। अँ छैन नि।
छैन है। मम्मीको?
मम्मीको चाहिँ अब मसँग फोटो चाहिँ छैन, उहाँको फेसबुक आइडीहरू छ, त्यसबाट लेख्न सकिन्छ।
ए लिन सकिन्छ। ओके। अनि बाबाको एक्ज्याक्ट ठेगाना चाहिँ तपाईँलाई थाहा भएन?
थाहा भएन, उहाँ नि ठाउँ सरिरहनुहुन्छ कि एक ठाउँमा बस्नुहुन्न।
के अरे अनि तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको अरे मम्मीले भन्नुभयो?
कहिले पनि भन्नु भएन यसको कुरा। म पहिला बच्चै थिएँ, के यस्तो कुरा गरिदिन्थेँ अनि भन्नुहुन्न थियो।
भन्नु पनि हुन्न थियो। बाबाको बाबा तपाईँको हजुरबुवालाई कहिले देख्नुभयो?
अँ कहिले पनि देखिनँ,
देख्नु भएन।
मैले देखिनँ।
ओहो। अनि बाबाको अर्को दाजु हुन्छ नि तपाईँको ठुलो बुवा अथवा अङ्कल आन्टीहरू कोही देख्नुभयो?
त्यो त देख्नै पाइनँ, किनकि मेरो बाबा र मेरो मम्मीको नातै गोता नमिल्ने अनि भागेर बिहे गर्नुभयो, त्यसैले गाउँबाटै निकालेको भन्ने सुनेको थिएँ।
गाउँबाटै निकालेको भन्ने सुन्नुभयो?
मैले चाहिँ यता जुन मेरो स्टेप फादरसँग आएको थिएँ, उहाँको दाजु बहिनीहरूले भन्नुभएको मलाई यो कुरा चाहिँ।
ए तर हो कि होइन त्यो पनि थाहा भएन।
बाबा चाहिँ फिक्स हो, किनकि मैले फोन गरेर सोद्धाखेरि यता यता आन्टी जो मसँग बसिरहेको थिएँ उहाँले सोद्धाखेरि तपाईँको छोरी हो कि हो भन्नुभयो।
अँ
उहाँ बाबा चाहिँ उहीँ हो,
ए अँ ए अँ आवाज पनि त्यस्तै थियो।
आवाज पनि त्यस्तै हो, उहाँले बोल्नु पनि भयो। अनि
जस तपाईँलाई बाबाको अनुहार त्यति थाहा भएन।
त्यति थाहा भएन।
गोपाल राई होइन?
हजुर,
उहाँको ओरिजिनल नामै गोपाल राई हो त?
गोपाल राई नै हो जस्तो लाग्छ, किनकि पहिल्यैदेखि गोपाल राई नै भन्थेँ म बच्चामा चाहिँ, नाम चाहिँ बिर्सिनँ।
उहाँ ठेकदार काम गर्नुहुन्थ्यो।
अँ ठिकठाक काम गर्नुहुन्छ।
तपाईँलाई सानोमा त्यहाँ झापादेखि यता पहाडतिर पनि लानुभयो उहाँहरूले?
अँ लानु भएको थियो। यता कामको सिलसिलामा चाहिँ मलाई अब बसिरहनु हुन्न थियो, अनि जहाँ सर्नुहुन्थ्यो म पनि मम्मी बाबा सँगै जान्थेँ।
अँ ठ्याक्कै यही चाहिँ मूल घर हो भनेर चाहिँ भन्नु भएन।
मलाई सक्दो याद चाहिँ झापै जस्तो लाग्छ, किनकि म त्यहीँ बसेको थिएँ, मेरो दिदीहरू पनि सबै त्यहीँ हुनुहुन्थ्यो। अनि म दिदीहरूसँग बस्थेँ। मेरो मम्मी बाबा फर्स्टमा चाहिँ बाहिर काम गर्न जानुभएको थियो।
दिदी भन्नाले तपाईँको अर्को दिदी?
मेरो अर्को दिदी पनि हुनुहोला र आफ्नै दिदी पनि हो जस्तो पनि लाग्छ, किनकि आफ्नै दिदी एउटा जलसा दिदी चाहिँ मम्मीले भन्नुभएको थियो दुईवटा छोरी हो भन्नुभएको थियो।
आफ्नै दिदी? अँ भनेपछि तपाईँहरूको दिदी बहिनीको भेट भएको छैन?
त्यसैले आफ्नो दिदीसँग त्यो लास्टचोटि भेट भएको थियो यही काठमाडौँमा होइन त उतै हुँदाखेरि। अनि यता आउँदाखेरि मम्मीसँग कुरा गर्दाखेरि मम्मी कन्ट्याक्टमा हुनुहुँदो रहेछ, टिकटकमा भेट्नुभएछ मम्मीलाई दिदीले। अनि कुराकानी भयो, अनि मैले पनि कुरा गरेँ। अनि मैले यस्तो कुरा केही गरिनँ, मलाई अब चाहिन्छ भन्ने पनि थाहा थिएन। पछि गएर चाहिँ अब चाहिन्छ भनेपछि मैले मम्मीको आइडी चेक गरेँ, फ्रेन्डमा हुनुहुन्छ कि भनेर हेरेँ, हुनुहुन्न रहेछ।
त्यो जलसा अरे के नाम अरे उहाँको?
जलसा।
जलसा राई। अहिले उहाँसँग कन्ट्याक्ट छैन तपाईँको?
उहाँसँग कन्ट्याक्ट छैन छैन।
ओहो। अनि अब झापाको एक्ज्याक्ट गाउँको नाम मात्र थाहा भए पनि हामी सरर त्यो गाउँ पुग्थ्यौँ। त्यो गाउँको नाम थाहा छ?
थाहा भएन।
गाउँको नाम पनि थाहा भएन। त्यो जस्तो नि तपाईँको घर छेउमा अथवा खोला होइन, अथवा कुनै चिया बगानहरू पनि छ झापातिर होइन, त्यस्तो केही छ? के याद छ?
खोला चाहिँ छ, अनि रुखहरू टन्नै छ, अनि त्यहाँ चाहिँ खेतीबारी धेरै गर्छन्। त्यहाँ चाहिँ घर एउटा गाउँ जस्तै समूह भएर बसेका छन्। यता घर छ भने अलिक माथि अर्कोपट्टि घर, अनि त्यहाँपछि तल खोला छ।
खोला छ, माथि चाहिँ घर छ, तल खोला छ। त्यो खोलाको नाम के भन्थ्यो?
त्यसो याद छैन।
त्यहाँ कसैले भन्थ्यो नि के खोलाको नाम भन्छ नि, खोला नालाको नामहरू हुन्छ, बोलाउने नाम पनि
त्यस्तो केही याद भएन, किनकि म बच्चै थिएँ नि त, त्यसैले यादै भएन, त्यही सिन मात्रै थाहा छ।
यादै भएन है।
अब झापा त ठुलो छ, कुन ठाउँ हो?
हजुर।
जस्तो पुण्य सर सुनिहाल्नुभयो, यो अब श्रीमान श्रीमतीकै अलिकति गलत देखियो, किनभने नानीले त दुःख पाइन भयो होइन। अहिले आएर अब उहाँलाई आफ्नो गाउँठाउँ नै थाहा भएन क्या। हजुर पनि यहीँ आफ्नै ठाउँको हुनुहुँदो रहेछ होइन, हजुरको यही जोरपाटी होइन त? अब यो कन्डिसनमा उहाँलाई कसरी हामी हेल्प गर्न सकिन्छ होला?
सर्वप्रथम त म अलिकति आज सन्चो नहुँदा नहुँदै निस्किरहेको थिएँ। दैव संयोग भनौँ अथवा मेरो परम मित्र तपाईँहरू पूर्वबाट या काठमाडौँ आउनु, मलाई ज्वरोले पनि गलाएको छ, रुवा पनि लागेको छ र तपाईँहरूले यति महान काम गर्दै हुनुहुँदो रहेछ। अब हामी फोनमा त सम्पर्क हुन्थ्यौँ, पूर्व जाँदा पनि भेटेकै हो र आज चाहिँ अचानक हामी बाई the way हामीले भेट्यौँ र यति नेक, यति राम्रो, यति उत्कृष्ट कामको लागि सर्वप्रथम तपाईँ मिडियाकर्मीहरूलाई म पुण्य गौतमको तर्फबाट हृदय खोलेर हार्दिक धन्यवाद छ। अब यो सामाजिक हिसाबले असाध्यै मार्मिक कथा हो, यो ट्रु स्टोरी हो। यी नानी, तिम्रो नाम के अरे नानु?
रश्मि।
हो, यी रश्मि राई नानी अहिले यहाँ मेरै यो बस्तीको चामुण्डा स्कुलमा पढ्दै रहेछिन् र संयोगले आफ्नो आमा बुवालाई भगवान भनिन्छ, त्यस्तो भगवान तुल्य आमा बुवाले यिनलाई चटक्कै त्यागेर वास्तवमा यिनको परवरिस गर्ने, यिनलाई हुर्काउने, यिनलाई अभिभावकत्व दिने कोही छैन। तर यिनको कथा सुन्दा के लाग्यो भने तपाईँहरू जस्तो जुझारु, इमान्दार र समाजमा युट्युब कर्मीहरू, मिडिया कर्मीहरूले पनि कर्पोरेट मिडियाले नगरेका ठुल्ठुला काम गर्न सक्छ भनेर त्यो इमेज स्थापित गर्ने, बिछोडिएका परिवारको पुनर्मिलन गराउने एउटा महान धर्म जो कैयौँ यज्ञ लगाएर पनि प्राप्त हुँदैन, कैयौँ तीर्थ गरेर पनि यो धर्म तपाईँलाई प्राप्त हुँदैन र मरणोपरान्त स्वर्ग जाने धर्म भन्छन् नि, हो यो टाइपको उत्कृष्ट काम तपाईँहरूले गर्नुभएको छ। यो लाखमा एकले यस्तो गर्न सक्छ र यी नानीको अब उद्धार हुने भयो भन्ने कुरा म ढुक्क छु। जहाँसम्म अब यसमा लिगल र सोसियल दुईवटा एस्पेक्ट हुन्छ।
हजुर
लिगली यिनको जन्म दर्ता गराउनु पर्यो पहिला त।
हजुर,
लिगल डकुमेन्ट बनाउनको लागि अब यिनले भनिन् कि यिनको बुवासँग यिनले बोलिन् र बुवा अब गोपाल राई अब कस्तो निष्ठुरी हो, आफ्नो यत्रो कलकलाउँदो फुल जस्ती छोरीलाई एकचोटि पनि भेट्न नआउने, अधिकार नदिने, तर कानुनले छोड्नेवाला छैन।
गोपाल राई।
कानुनले उनको कलर पकड्छ र उनलाई आफ्नो छोरी भनेर जन्म दर्ता गर्न बाध्य गराउँछ। उनी आकाश पताल तीन त्रिलोक 14 भुवन जहाँ गए पनि छुट्टीवाला छैनन्। अब तपाईँहरूले पहिला के गर्नु पर्यो, उनको नाम हुनसक्छ नागरिकताको नाम गोपाल राई नहुन सक्छ, मुखबोला नाम गोपाल राई हुनसक्छ, गोपाल राई धेरै नामहरू हुनसक्छ, उनको कहाँ ठेगाना छ पहिला त्यो पत्ता लगाउनु पर्यो। दोस्रो, यिनको आमालाई पनि खोज्नु पर्यो। आमा भने त जन्म दिने जननी हुन् नि, 10 धारा दुध पिलाएर हुर्काएको यस्तो फुल जस्तो कलकलाउँदो छोरीलाई बेवारिसी छोडेर जाने ती निष्ठुरी आमा र निष्ठुरी बुवा दुवैलाई खोज्नु पर्यो अथवा एउटालाई भेट्टाउनु पर्यो र त्यसपछि यिनको तुरन्त जन्म दर्ता गरेर यिनलाई अंशको अधिकार पनि स्थापित गर्न सकिन्छ। किनभने कन्ट्र्याक्टर ठेकदार रहेछन्, दुई पैसा त होला, के कारणले त अब आमा बुवाको अन्तै कुनै रिलेसन भयो कि के भयो कि, त्यसो भन्दैमा छोरीलाई घर न घाटको बनाएर बेवारिसी छोड्न पाइन्छ? त्यसकारण तपाईँहरूले यो नेक यति राम्रो काम गर्नुभएको छ। अब तपाईँहरूले यसको लागि चाहिँ स्थानीय प्रशासन, सिडिओ, त्यसपछि मेयर साहबहरूको पनि त्यहाँ एक खालको सहयोग लिएर मैले पनि के गर्नुपर्छ, आर्थिक, भौतिक, नैतिक सबै सहयोग म गर्न तयार छु। र यो स्कुलले तिमीलाई के सिधै पढाइदिएछ कि के छ?
भन्नु पनि त्यस्तै।
फ्रीमा पढाइदिएछ। अहिले कतिमा पढ्छौ?
अहिले 8 कक्षामा।
अब यो सधैँ सम्भव त हुँदैन, अहिले 8मा पढ्छिन्, भोलि +2 गर्दा त कलेजहरू त त्यत्तिकै पढाउँदैनन्। त्यसकारण ल 10सम्म त यिनलाई यो स्कुलले पढाइदिन्छ। What is the next? भोलि यिनको हुर्किएपछि विवाहबारी गर्नु पर्ला, यिनले विदेश जानु पर्ला, यिनले सरकारी जब गर्नु पर्ला, त डकुमेन्ट, लिगल डकुमेन्ट त हुनु पर्यो नि। तिम्रो जन्म दर्ता छैन होइन त?
हजुर।
नभएपछि भोलि यिनको नागरिकता बन्न समस्या हुन्छ। त्यसकारण सिटिजनसिपको लागि सबभन्दा पहिला राष्ट्रिय परिचय पत्र, त्यसपछि तपाईँको नेसनल आइडी कार्ड, सिटिजनसिप नागरिकता, यी दुवैको लागि पासपोर्टको लागि पनि पहिला लिगल डकुमेन्ट हामीसँग हुनु पर्यो र त्यसको लागि आवश्यक पर्यो भने म आफै गएर अदालतबाट आदेश गराएर एउटा रिट हालेर हामीले त्यो मैले कैयौँ यस्तो मान्छेको गरेको छु कि यिनी त नाबालिका हुन्, यिनको पितामातालाई खोज्ने गरी प्रहरीलाई हामी आदेश गराएर पनि हामी यो काम फत्ते गर्न सक्छौँ।
ओके, धन्यवाद छ पुण्य सरलाई। र म नानीलाई अलिकति सोध्न चाहेँ, जस्तो अब अहिले चाहिँ तपाईँ कहाँ बसिराख्नु भएको छ,
अहिले चाहिँ म नारायणटारतिर
कसकोमा?
सम्झना आन्टी भन्ने हुनुहुन्छ, उहाँले राख्नु भएको छ।
उहाँकोमा बसेको चाहिँ कति भयो?
6 वर्ष जति।
6 वर्ष भयो।
हजुर।
उहाँलाई चाहिँ तपाईँलाई उहाँले चाहिँ तपाईँलाई कहाँ भेट्नु भएको थियो?
म फर्स्टमा आउँदा चाहिँ स्टेप फादरसँग थिएँ, अनि उहाँसँग बसिसकेपछि चाहिँ मेरो मम्मी उहाँलाई पनि छोडेर अन्त्य जानुभयो।
अँ ओ
अनि उहाँसँग अर्को आउनुभएको थियो मम्मी, अनि उहाँहरू चाहिँ कोठा सरेर रेन्टमा बस्यौँ हामी त्यहाँ।
अँ अँ
अनि रेन्टमा बसेर चाहिँ अब पछि आन्टीसँग बोलचाल भयो मेरो, अनि आन्टीलाई यस्तो कुरा थाहा पाउनुभयो, अनि आन्टीलाई लाग्यो कि म अब उहाँहरूसँग सुरक्षित छुइनँ, अब के गर्नुहुन्छ होला भनेर उहाँले मलाई राख्नुभएको त्यहाँ भेटेर।
ओ जस्तो तपाईँको मम्मी मामालाई जान्छु भनेर काठमाडौँ आउनुभयो, अनि अर्को विवाह गर्नुभयो, अनि गरिसकेपछि तपाईँको मम्मीले त्यो मान्छेलाई पनि त्यो मान्छे र तपाईँलाई छोडेर अन्त्य जानुभयो।
हजुर। हजुर। अन्त्य जानु। हजुर।
अनि त्यसपछि तपाईँ त्यही अब जस स्टेप फादर भनौँ न होइन, अर्को बुवासँग हुनुहुन्थ्यो, अनि तपाईँ त्यहाँ अलिकति अनसेफ नै हुन्छ होला भनेर अनि जुन घरबेटी थियो त्यहीँ उहाँले नै राख्नुभएको हो।
हजुर। हजुर। हजुर, फर्स्टमा चाहिँ हामी त्यहाँ थिएनौँ, हामी पहिला चाहिँ त्यही लामा पेट्रोलनिरको तरातिर बस्थ्यौँ।
अँ अँ
अनि त्यहाँपछि चाहिँ कोठा सरेर यता आएपछि चाहिँ अनि सबै कुरा भयो त्यहाँ आन्टीसँग अनि मेरो, अनि उहाँले मलाई राख्नुभएको।
अनि के अरे तपाईँको बुवाले जस्तो तपाईँको मम्मीले त छोडेर जानुभयो, जस कान्छा बुवा भनौँ न, अनि त्यसपछि त्यो कान्छा बुवाले अर्को फेरि बिहे गर्नुभयो होइन त?
हजुर। ओ उहाँसँग बिहे गरेर चाहिँ त्यहाँ हामी सरेको।
त्यसपछि त तपाईँ त अब न उहाँको छोरी होइन, एकदमै अलगै हुनुभयो नि त होइन, अनि त्यही भएर अप्ठ्यारो पनि भयो होला।
हजुर। अँ। हजुर।
अनि त्यसपछि यता अर्को अहिलेको आन्टीले राख्नुभयो तपाईँलाई।
हजुर।
के नाम भन्नुभयो?
सम्झना बस्नेत।
सम्झना बस्नेत। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ, किनभने त्यो अवस्थामा उहाँलाई सम्हाल्ने आफ्नै आमा त थिएन भने यो दुनियाँमा भगवान् पनि हुँदो रहेछन् होइन। साथ दिनुभयो, अहिलेसम्म राख्नु भएको रहेछ। म उहाँसँग पनि भेट्छु र उहाँको मम्मी कहाँ हुनुहुन्छ पहिला त उहाँको मम्मीलाई नै खोजौँ। उहाँको मम्मीलाई थाहा होला कि विवाह गरेर गएको कुन ठाउँ थियो, कहाँ थियो, अनि त्यहाँ गएर बुझ्छौँ। अनि उहाँको कहाँ हो ठेगाना त्यो पत्ता लगाउनु पर्यो। र पहिलो कुरो उहाँको बुवा गोपाल राईले डाइरेक्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट हामीलाई कल गर्नु होला, सर यो छोरी मेरो हो, हो छ, हुन्छ, हाम्रो प्रत्येक भिडियोमा हुन्छ, कहीँ नजानुहोस्, होइन मेरो छ नम्बर, प्रत्येक नम्बरमा हुन्छ।
नम्बर पनि यहीँबाट दिनु न, तपाईँले पनि भनिदिनु न कहिलेकाहीँ।
र उहाँले यति भनिदिनुहोस् कि यो छोरी मेरो हो, डाइरेक्ट म कहाँ लिएर आउनुहोस् भनेर हामीलाई एकचोटि सम्पर्क गर्नुभयो भने हामीले कहीँ दायाँ बायाँ जानुपर्ने हुँदैन। तर तपाईँले सम्पर्क गर्नु भएन भने पनि हामी तपाईँ कहाँमा चाहिँ जसरी पनि आइपुग्ने नै छौँ। र नानी जन्मिसकेको छ, उहाँले आफ्नो हक हितको लागि, आफ्नो अधिकारको लागि जुन एकदमै बहुमूल्य कागज हाम्रो जीवनमा नभई नहुने चिज हो त्यो कुरा चाहिँ उहाँले पाउनुपर्छ। यदि तपाईँले दिन चाहनुहुन्न भने पनि कानुनी रूपमा पनि उहाँले त जसरी नै पाउँछिन्, उहाँको अधिकारको कुरा हो। यो कुरा बुझिदिनु होला र हामीलाई सक्दो चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यी नानी तपाईँहरूको छोरी हो, तपाईँहरू जिउँदै हुनुहुन्छ, तर जिउँदै टुहुरा बनाइदिनु भयो क्या, होइन त मान्छे, होइन त
एकदम एकदम। यसमा के छ भने हाम्रो समाजमा अंश र वंशको कुरा हुन्छ, वंश निर्धारण हुनु पर्यो।
पुण्य सर? हजुर हजुर हजुर
यिनी अब अहिले बस्ने बहिनीसँग बस्नु भएको छ होइन, तर यिनको लिगल फादर एन्ड मदर त राई हो।
हजुर हो
अब राई लिम्बूहरू पूर्वमा यस्तो नामी छन्, नामुद छन्, उनीहरू आफ्नो इमान्दारिताको लागि, आफ्नो परिश्रमको लागि, देशभक्तिको लागि, सत्यनिष्ठताको लागि राईहरू विश्वभरि राई लिम्बूहरू प्रसिद्ध छन्। पूर्वमा किराँती राई लिम्बू भन्ने बित्तिकै उनीहरूलाई संसारभरि ब्रिटिस गोर्खामा पनि सबभन्दा पहिला प्रायोरिटी दिइन्छ। त्यस्तो महान राई समुदायमा जन्मिएर पनि यिनले यो दुर्भाग्यका साथ जिन्दगी बिताउनु भने असाध्यै पीडाजनक कुरा हो। र म के भन्छु भने अहिलेको हाम्रो नेपालको कानुनले छोरीलाई पनि वंश अधिकार मात्रै होइन, अंश अधिकार पनि स्थापित गरेको छ, ख्याल गर्नुहोला। र उहाँ हाम्रो मिडियाकर्मी मित्रले तपाईँलाई जो अल्टिमेटम दिनुभएको छ, समय त तोक्नु भएको छैन, एज सुन एज पोसिबल छिटोभन्दा छिटो तपाईँ आउनु भएन भने तपाईँ आमा बुवा दुवैजना या बुवा पहिला बुवा आएर यिनको हक अधिकार स्थापित गर्ने गरी पहिला हामीलाई लिगल डकुमेन्ट चाहियो, यिनको जन्म दर्ता गराइदिनु पर्यो।
चाहियो। हो,
तपाईँ आफ्नो नागरिकतासहित सम्बन्धित स्थानीय वडा कार्यालयमा गएर यिनको जन्म दर्ता जहाँ तपाईँको अहिले स्थायी ठाट ठेगाना छ, बसाइसराई गर्नुभयो भए त्यहीँबाट गर्नु पर्यो, नभए तपाईँ जहाँ जन्मिनुभयो त्यहीँबाट तपाईँको डकुमेन्ट बन्छ। यिनलाई कुनै आइतबार पर्दैन, यो 10 मिनटको कुरा हो। गएर तपाईँले यिनको जन्म दर्ता तुरुन्तै गराइदिनु पर्यो, पहिलो कुरो। दोस्रो, अब यिनलाई के त, यिनको भविष्य त एकदमै डामाडोल हो भनेपछि यिनलाई यिनको हकमा आउने अंश पनि लाग्छ।
डामाडोल छ।
यी छोरी हुन्, तपाईँले अंश दिनै पर्छ, किनभने तपाईँले साथमा राखेर पालेको भए यो कुरा आउँदैन थियो। भोलि यिनलाई व्यवहारिसी बनाएर कसले पाल्छ? अब ठेकदार भनेपछि दुई चार केही जग्गा त होला, 1 बिघा 2 बिघा 2-4 कट्ठा घर केही त होला, यिनलाई रुम पनि चाहियो भनेपछि यिनले आफ्नो बुवा खोजिरहेका छिन्, तडपिरहेका छिन्। तपाईँको डिएनए टेस्ट गरेर पनि हामी प्रमाणित गरिदिन्छौँ। मैले भनिनँ, तपाईँ मान्नु भएन भने हामी अदालतको आदेशबाट यिनको जेनेटिक पिता र माता, अब यिनलाई धर्मपुत्र पुत्रीको रूपमा कसले पाले भन्ने कुरोले आफ्नो सामाजिक भ्यालु राख्ला, तर कानुनी रूपमा यिनको जेनेटिक फादर एन्ड मदर यो दुवैजनालाई हामीले पत्ता लगाएर यिनको लागि के गर्नुपर्छ तपाईँहरू पहल गर्नुहोस्। बाँकी माथिबाट लड्नुपर्ने कुरामा म छु।
ओके, हामी आज यति नै गर्छौँ र बाँकी थप फलोअप अब हामी बहिनीलाई यो भिडियो अपलोड गरिसक्दा नसक्दा हामी झापा पुग्छौँ, झापा पुगेर खोज्छौँ। अझै त्यहाँ भएन भने उहाँको आमा हुन त जतिजनासँग बिहे गरेर जाओस् हामीलाई मतलब भएन, जो जोसँग बिहे गर्नुभयो हामी त्यो कुरा पनि कोट्याउँदैनौँ, तर एटलिस्ट उहाँको आमालाई चाहिँ हामी जसरी पनि भेट्छौँ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र तपाईँको छोरी हो, तपाईँ जोसुकैसँग बिहे गर्नुहोस् मतलब भएन। तपाईँको श्रीमान पूर्व श्रीमान हुनसक्छ तर छोराछोरी पूर्व छोराछोरी हुन सक्दैन कहिले पनि, र श्रीमानसँग तपाईँको डिभोर्स होला तर छोराछोरीसँग कहिले पनि डिभोर्स हुन सक्दैन। यति कुरा बुझ्नु होला र हामी तपाईँसँग पनि भेट्न चाहन्छौँ। म तपाईँलाई यति चाहिँ अनुरोध गर्न चाहन्छु र विशेष गरी गोपाल राईज्यू हामीलाई चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला।
उनको आमाको पनि नाम लिइदिउँ न,
नाम अघि भन्नुभएको थियो, दुई तिनवटा नाम रहेछ अघि नानीले भन्नुभयो, के भन्नु,
दुई तिनवटै नाम भनिदिउँ।
जस्तो अनु, अमृता, त्यसै।
अनु मगर अनि अमृता मगर पनि अरे।
तपाईँहरूले एउटा काम पनि गर्न सक्नुहुन्छ, बहिनीसँग डिटेल्समा बसेर उनीसँगै सँगै बसेर फेसबुक वा टिकटक आइडी अहिले जसले पनि त्यो बनाइरहेको हुन्छ, त्यो आइडीलाई सर्च गरेर पत्ता लगाएर बुवा आमाकै हुनसक्छ, कसको हुनसक्छ, त्यसलाई अलिकति तपाईँहरूले मेहनत गरिदिनु हो भने मान्छे पत्ता लाग्न कुनै आइतबार लाग्दैन।
हजुर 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 हुन्छ। हस्, हामी बाँकी थप फलोअप गर्दै जानेछौँ र जसरी पनि यी नानीले पढ्न पाउनुपर्छ हामी यो पहल जसरी पनि गर्नेछौँ भन्ने बाचा राख्दै हाम्रो सम्पूर्ण टिमको तर्फबाट र म खेम देवानको तर्फबाट पनि बिदा हुन चाहेँ। हाम्रो पुण्य सरलाई धन्यवाद छ।
खेमजी तपाईँलाई पनि धन्यवाद र अन्य साथीहरूलाई पनि एकदमै धन्यवाद। Thank you.
हस् हस्।